नमस्कार सम्पूर्ण साथीहरूमा। मित्रहरू, आजको बसाइमा हामी राजेश्वरी खण्डकाव्य कवि माधवप्रसाद घिमिरेज्यूको यस खण्डकाव्यमा भाषाशैली तथा शिल्प विधान कस्तो छ त भन्ने कुराको चर्चा गर्छौँ। लागौँ मित्रहरू, कठिन शब्दको प्रयोग ज्यादै कम भएकोले राजेश्वरी खण्डकाव्यमा दुर्बोध्यताको आभास पाइँदैन। शब्दहरू सरल छन्, बुझ्नलाई कठिन छैन। संस्कृत भाषाका तत्सम शब्दको प्रयोग गरे पनि अत्यन्त प्रचलित र सबैले बुझ्न सक्ने किसिमको अर्थयुक्त शब्दको चयन गरिएको पाइन्छ। हुन त नेपाली झर्रा शब्दहरूको पनि भरमार प्रयोग गरिएको छ। नेपाली भाषाका झर्रा शब्द र संस्कृत भाषाका शब्दको सन्तुलित अवस्थाबाट झल्किने जुन भाषिक सौन्दर्य छ कविको, राजेश्वरीमा उनले राम्रोसँग प्रदर्शन गरेका छन्। एकदम रसिलो, चोटिलो, सरस, श्रुतिमधुर, अर्थपूर्ण ढङ्गबाट भाषाको प्रयोग गरिएको पाइन्छ यस खण्डकाव्यमा। भाषा जति सुन्दर छ, शैली पनि त्यति नै परिष्कार युक्त र सरल छ। प्रसादमयी भाषाभित्रै व्यञ्जनात्मक भाषाको पनि प्रयोग भएकोले काव्यले पाठकलाई गम्भीर हुनुपर्ने सामर्थ्य राख्दछ। यस काव्यको व्यञ्जनात्मक भाषा पनि कृत्रिम नभएर एक प्रौढ प्रयोगको रूपमा देखा परेको छ। काव्यमा देखिने पदावली हेर्दा राजेश्वरी खण्डकाव्यको भाषिक स्रोत तत्सम र तद्भव दुवै मिलेर बनेको एउटा पर्वतको श्रृङ्खला जस्तो देखिन्छ। बारम्बार तत्सम र तद्भव दुवै शब्दहरूको प्रविष्टि पाएको छ। तैपनि स्रोतका रूपमा झर्रो भाषालाई मानेर त्यसका गति तरङ्गको परिचालक समकक्षी सहायकका रूपमा संस्कृतबाट आएका शब्दहरूलाई मान्नु उपयुक्त हुन्छ। यहाँ प्रयुक्त पदावलीका आधारमा संस्कृत र झर्रो लोकभाषाको मिश्रण र समन्वय कायम रहेको देखिन्छ, अथवा भनौँ तत्सम संस्कृत शब्द र झर्रा नेपाली शब्दको सन्तुलन नै यस खण्डकाव्यको मुहार हो, भाषिक अनुहार हो। यो भनाइ वासुदेव त्रिपाठीको हो मित्रहरू। तर यो मतलाई अस्वीकार गर्दै भानुभक्त पोखरेलले के भन्छन् भने राजेश्वरी खण्डकाव्यको भाषालाई तत्सम र झर्रा शब्दको समन्वय प्राप्त भनेर किटानै गर्न चाहिँ मिल्दैन, बरु तत्सम शब्दको पर्याप्त दाउ नपरेको झर्रो लोकभाषाकै पदावलीको बाहुल्य रहेको स्वीकार्नु मिल्छ भनेका छन् उनले। भानुभक्त पोखरेलले तत्सम शब्दको चाहिँ दाउन परेको, दाउन भनेको सेलरोटी पकाउँदाखेरिमा घिउको दाउन हाल्ने भने जस्तै जताततै तत्सम शब्दले ओतप्रोत भएको झर्रो लोकभाषाको प्रयोग यसमा पाइन्छ। हुन पनि पोखरेलले राजेश्वरी खण्डकाव्यमा खास कठिन तत्सम शब्द जम्मा 62वटा रहेको उल्लेख गरेका छन्। यो तत्सम शब्दको चास्नीमा डुबाइएको लोकभाषा नेपाली भाषा तद्भवकै जिलेबी हो, जेरी जस्तै हो भन्ने मत उनले प्रकट गरेका छन्, जसले यथार्थको घुम्टो ओढेको छ। त्यसकारण केही तत्सम शब्दको प्रयोगसँगै बहुल रूपमा लोकभाषाकै प्रयोग भएको काव्य राजेश्वरी हो। गौरी खण्डकाव्य लेख्दासम्म माधव घिमिरे संस्कृत शब्द नराख्ने पक्षमा नै थिए, तर राजेश्वरी लेख्दै जाँदा संस्कृतका शब्द पनि राख्नुपर्ने पक्षमा आइपुगे भनेर उनले अन्तर्वार्तामा संस्कृतका शब्द पनि भन्ने भनाइ जुन राखेका छन्, यस काव्यमा केही कठिन शब्द 62वटा भनेर जुन भनिएको छ त्यस्ता किसिमका संस्कृतका शब्दहरू पनि भएको, तर बाहुल्यता सरल शब्द र लोकभाषाकै शब्द रहेको स्पष्ट देखिन्छ। त्यसैले यस काव्यमा सरल भाषा शैलीको प्रयोग छ भन्न कठिन छैन। शिल्पविधानका दृष्टिले हेर्दा यस काव्यमा अलङ्कार चेतनाको स्पर्श पर्याप्त रूपमा परेको छ। काव्यमा भाव साधना नै मुख्य रहेको छ। काव्य अलङ्कार साधना होइन। कवि घिमिरे अलङ्कार चमत्कार देखाउने कवि होइनन्, तर भाव अभिव्यक्तिको उद्दीप्तिका निम्ति अलङ्कारको पायन अथवा रसायन भनौँ चाहिँ स्वीकार्छन् उनले र अलङ्कारलाई उपयोग गर्ने कवि पनि हुन्। अलङ्कारको प्रयोग गर्दा भावलाई नअलमल्याउने, अझ तिखर पार्ने भए मात्रै शब्द अलङ्कारको प्रयोग गर्छन्, अन्यथा गर्दैनन्। यो घिमिरेको विशेषता नै हो। शब्द अलङ्कारको प्रयोगमा कवि अत्यन्त सचेत छन् र कविताको उन्नयनमा उपयोग गर्दछन् त्यस्ता शब्दहरूलाई उनले। भन्दै भानुभक्त पोखरेल के भन्छन् भने मौरीले फुलबाट पराग मात्र लिएर फुलको थुङ्गो नलिए झैँ कवि घिमिरेले शब्द अलङ्कारबाट हलौँ गरी अलिअलि गरी तात्विक मधुकण मात्र लिन्छन्, शब्द अलङ्कार पुरै लिँदैनन्। तर राजेश्वरी खण्डकाव्यमा अर्थ अलङ्कारको प्रयोग भएको छ। वास्तवमा माधव घिमिरेको शिल्प सज्जा यस्तो छ कि प्रयुक्त अलङ्कारलाई किटान गरेर नाम उल्लेख गर्न पनि बडा मुस्किलै पर्छ। कवि घिमिरेले अलङ्कार नै लिँदैनन्, बरु अलङ्कारको मर्म अङ्कुर मात्रै लिने हुँदा यो कठिनता देखा पर्ने हो। हुन त रोमान्टिक कविको मूल धर्म पनि त्यही नै हो। उनीहरू बढी अलङ्कारयुक्त भाषा बनाउन चाहँदैनन्। स्वच्छन्दतावादी कविहरूको आफ्नो स्वच्छन्द रूपमा जस्तो भाषा आउँछ त्यस्तै लेख्ने प्रचलन हुन्छ। हुन त रोमान्टिक कविको धर्म बस यस्तै नै हो। जे होस्, यस काव्यमा उपमा, उत्प्रेक्षा, दृष्टान्त, रूपक र अप्रस्तुत प्रशंसा जस्ता अलङ्कारको प्रयोग गरिएको छ। यी अलङ्कार केवल अलङ्कृत मात्र होइन कि काव्यमा विशेष आकर्षण र भावोद्दीपक बनेर आएको देखिन्छ। अलङ्कारको प्रयोग जस्तै बिम्बहरूको ठिक ठिक प्रयोग नै उनको शिल्प पक्षको विशेषता रहेको छ। यस काव्यमा बिम्बहरू पनि भावसँगै उद्बुद्ध भएर आएको देखिन्छ। भाव र बिम्बको बीच एकाकार छ। उपमान र उपमेयले परस्परमा एक अर्काबाट प्रभावित भएको देखिन्छ। एकले अर्कालाई समृद्ध तुल्याएको देखिन्छ। यो पनि कविको शिल्प पक्षको एक महत्त्वपूर्ण विशेषता हो। कवि घिमिरे ज्यादै परिष्कार र परिमार्जन दिएर आफ्नो रचनालाई कृत्रिम बनाउन चाहँदैनन्। साथै देवकोटाको जस्तो अनियन्त्रित हुन पनि चाहँदैनन् अनि सोमनाथ सिग्देल जस्तो रचना पनि उनी रुचाउँदैनन्। बरु कृत्रिमता र सहजताको बीचमा रहेर आफ्नो रचनालाई उत्कृष्ट बनाउन चाहन्छन्। फलतः राजेश्वरीमा ठिक त्यस्तै शैली शिल्पको प्रयोग भएको छ। त्यसैले गर्दा उनको यो कृति उत्कृष्ट ठहरिएको छ। मित्रहरू, यो भयो कवि माधव घिमिरेको राजेश्वरी खण्डकाव्यको भाषाशैली एवं शिल्पविधान। त यस्तै यस्तै विभिन्न शीर्षकमा हामी फेरि फेरि छलफल गरि नै रहनेछौँ। आजको लागि यति नै मित्रहरू। सबैजनाले भिडियोहरू हेर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र आफ्ना साथीहरूसम्म पनि पुर्याइदिने गर्नुहोला। हस्त, धन्यवाद।